वाउ साथी, खोज्ने साथीहरू अमिलो। म त यहीँ सुतौँ जस्तै भइरहेछ त हौ। झन्न हिँड्यो साथीहरू। हिजो चाहिँ पानी परेर आज छ्याङ्ग भएको छ, कस्तो राम्रो मौसम। अनि हामी भटमास चाहिँ रोड छेउको बारीमा रोप्नुपर्ने छ, यो बारीमा। यहाँ हेर्नु ल साथीहरू, यो चाहिँ कस्तो कालो खालको रहेछ, मैले त देखेको थिइनँ यस्तो भटमास त। म चाहिँ भटमास रोपेर पनि आइसकेको साथीहरू। वाउ, आमामामा साथीहरू, म त यहीँ सुतौँ जस्तै भइरहेछ त हौ। आमामामामामामा। म बिहोस हुन्छु होला आन्टी। यस्तो धेरै छ हौ फुलहरू। आमामामा। ओइ जामा लाउने। यता हाम्रो आन्टी। यहाँ हेर्नु त साथीहरू, हेर्दा चाहिँ कस्तो, यसको नाम चाहिँ, यसलाई चाहिँ चुक भनिन्छ, अमिलो हुन्छ। यो चाहिँ मेलबाट बनेको हो। हेर्दा चाहिँ अलिक कस्तो देखिरहेछ, देखिन्छ, तर मिठो हुन्छ खाँदाखेरि चाहिँ। मैले यहाँ मामलाई ल्याउनु लगाएको थिएँ, मामले बनाउनु भएको हो यहाँ हाम्रो मामले। बुझिहाल्नुहुन्छ नि, बोजू, माम भनेको बोजू हो। घिन नमानिदिनु होला है। हेर्दा चाहिँ यस्तो देखिन्छ, अलिक खाँदा चाहिँ मिठो ल। म त एकछिनमै सकाइदिन्छु होला यो त। साथीहरू, हामी चाहिँ खानासाना खाइवरी दुईजना बोजूहरूलाई मैले मेहेन्दी पनि लाएर टाउकोमा लगाइदिएँ। अनि हामी चाहिँ यहाँ हेर्नुहोस्, हतियार सतियार बोकेर बारीतिर जाँदैछौँ। दुईजना बोजूहरू हुनुहुन्छ। मलाई बोजू भन्दा अप्ठ्यारो लाग्छ कि, त्यही भएर माम भन्छु म। ओ, मेहेन्दी लाएर दुईजना माम। अघिको पनि बोकेर आइरहेको छु। अमिलो खानु मिठो हुन्छ नि त। म यो दिनभरिमा भरे सकाइदिन्छु। हाम्रो डेस्टिनेसन भनेको चाहिँ साथीहरू यहाँ रहेको छ। ढ्यान। आज चाहिँ त्यति साह्रो घाम छैन, हल्का फुल्का छ घाम पनि, यस्तो देखिरहेछ। अनि हाम्रो काम भनेको चाहिँ साथीहरू, यो फुलेर सेतै बुढो भइसक्यो होइन, यसको जुङ्गा दारी आएर भइसक्दा नि टिप्नु पाएको थिएन अरे, त्यही भएर चाहिँ हामी टिप्न आएको छौँ यहाँ हतियार सतियार बोकेर। थोरै छैन हौ, उहाँदेखिको परसम्म छ। किम्बु भन्नुहुन्छ भने साथीहरू, जता हेऱ्यो त्यतै किम्बुको बोट। यति सानो बोटमा नि फलिरहेछ हौ, अचम्म छक्क पर्नु। यहाँ हेर्नु न है, लाइनै छ। यहाँ त पाकेछ पनि, देख्नै हुँदैन पाकेको त। फेरि बिहान पनि कति खाएर आएको मैले। कति धेरै छ है।
को बोलेको?
यहाँ भिडियो गर्दै आयो क्या माम।
ए।
मान्छेले देखायो भने खानु पर्यो।
के भन्ने?
मान्छेलाई देखायो खानेकुरा।
अघिको?
माम खाम पहिला।
हो?
यो खाम न हाम्रो। आया। अब हामी चाहिँ चुसुक चुसुक खाएर काम गर्छौँ। माम, तपाईँ यो देखाउनु त यसरी।
के?
पक्रेर देखाउनु न। हो यसरी।
किन देखाउनु पर्यो मान्छेले? थुक पनि आउँछ।
थुक आओस् त।
खोइ त मान्छे नि। हो? खोइ त मान्छे नि। हो?
खानु माम।
त कालो छ है। खै हेर।
यस्तै हो त नि, कालो भए पनि कस्तो मिठो छ त।
रातो छ।
म त बुढी यस्तो कालो।
कसको अरे म्याम?
यो चाहिँ खा, ठिक लाग्छ वा।
कसको अरे म्याम?
खोइ नानी कुइता जो हो त।
खानु त म्याम, कस्तो हुँदो रहेछ?
ल। हामीले किनेर कति खायो।
यता हेरेर खानु न, कस्तो भयो?
मिठो।
स्वादिष्ट।
म्याम आउनु खानु।
कसलाई पनि नदिउँ जस्तो।
ओ म्याम।
भरे भात खानु हुँदैन। थोरै मात्रै दे मलाई।
ए दियो। खानु त। सुँग्नु भयो।
बास्ना पनि आएको रहेछ।
कस्तो मिठो छ यार।
हेर राल आएर।
हेर्नु न, अमिलो खानु नसक्नु भयो क्या। हामीलाई चाहिँ फेरि यही अमिलो मिठो लाग्छ।
यस्तै बनाऊ है साइली, यस्तै बनाऊ है।
कालो रातो, यो पाकेको चाहिँ रातो हुँदो रहेछ, नपाकेको कालो।
हो,
ए त्यस्तो पो हुँदो रहेछ म्याम। ए यो कुन, यो चाहिँ रातो छ अनि यो चाहिँ कालो छ के साथीहरू।
त्यतिले हाल ओख्ली थिएन भयो, ओख्ली ल्याउनु
अनि यो चाहिँ मजाले पाकेको अरे।
सिधी त्यसले तातो अन्त बोतल त तोड्दै।
पैसै दिनु जस्तो नि।
अनि साथीहरू यो चुकको चाहिँ फाइदा पनि छ धेरै, दबाई पनि हो खानेलाई चाहिँ। यसको चाहिँ पेट दुखेको अनि डाइरिया भएकोहरू निको पार्छ अरे यो मेलको चुकले चाहिँ, दबाई पनि हो अरे। मलाई चाहिँ थाहा थिएन, हामी त जोतमै खान्थ्यौँ। ओह फेरि हिँड्नु पऱ्यो साथीहरू। मैले चाहिँ ए मेरो सेफ्टी नै छोडेर आएछु नि त, यो लिएर फेरि जाँदैछु। अनि अघि अमिलो खायो, अब गुलियो खानु मन लाग्यो, चक्लेट लिएर अब यो चक्लेट खाँदै जान्छु म। ल उडाएर गयो। कस्तो मिठो छ यो। यो चाहिँ मम्मीले ल्याउनु भएको रहेछ क्या अस्ति नै, अनि राखिराख्नु भएको रहेछ, अनि अहिले भेटेर खाँदै खाँदै हो। कस्तो मिठो छ। अघि अमिलो, अहिले गुलियो। साथीहरू हामीले चाहिँ फाइनल्ली सबै काटिसकेको छौँ। यता हेर्न सक्नुहुन्छ, यहाँदेखि वरपर उहाँसम्म हामीले कति 2 दिन कि 3 दिन लाएर सक्यौँ साथीहरू। अनि त्यहाँदेखि उता पनि छ बाँकी, त्यो चाहिँ अर्कै खालको अरे, त्यही भएर हामी त्यो चाहिँ अब भोलि नभए पर्सिको दिनतिर काट्छौँ होला। अनि यहाँनिर किवीको बोर्डहरू छ, भर्खर यत्रो हुँदो रहेछ। अनि यो चाहिँ जिम्बु अरे क्या साथीहरू, जिम्बु जिम्बु जिम्बु। हेर्नु न कस्तो टक्लक, म घाँस होला भन्दै थिएँ क्या, यहाँनिर जिम्बु पुरा रहेछ। खोइ कहाँ छ
खुसी दिन्ছি चाहिँ अनि बिरामी
जिम्बु?
बोर्लङ्गा ठान्दे मुगल प्याज लसुन मिर्च चासी दिनभर के के गर्छ गाने फेरि मुठे के
अँ तिले वर्षै तिले वर्षै। यहाँ यता हाम्रो दिदी
धानले वान काम लासेछ अहिले छेक पर्दा क्या।
चाइनिज भाषा बोल्दै हुनुहुन्छ साथीहरू, बुझ्नु भएन भने कृपया इग्नोर गरिदिनु होला।
मन पऱ्यो भने कमेन्ट सेयर गरिदिनु होला। हजुर
ठोस्ने ठोस्ने टिप्नु यहाँ।
है शोभना रे दा तिनी घाँस थाम्मा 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 धान्दैसम्म दा नङ्गर चाहिँ गोडे तातो बा
छि छि फोहोर ठोस्ने। बिहान पनि मैले योभन्दा यति लामो लामो ठुलो ठुलो दुईटा खाएर आएको।
त्यहाँ ढङ्गर गोडे तात्छि ज मान्छे चाहिँ होला पछाडिबाट गोडे तात पात सिङ्गी घाँस थाम्मा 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 हुरुक्क तासी मसिनो थाहा बताल थाहा बताल
ठोस्ने साथीहरू, अमिलो। खाइसकेँ अब जिम्बु बोक्नै हिँड्ने,
जम्दा
जिम्बु बोक्नै हिँड्ने। हामीले चाहिँ सक्यौँ साथीहरू आधी चाहिँ, यो आधीदेखि चाहिँ फाल्टै हो। यो चाहिँ अब अर्को दिन टिप्नु हुने हेरे। के खानुभएको हौ म्याम?
बदाम
म ठोस्ने खाएर आएको। सक्यो नि म्याम? जिन्जिनी
त्यही बदाम
उजु होइन हौ, थुबासै।
यो।
अँ अन्त हिजो मि खाइमा थुबारो।
हिजो आफू पऱ्यो नि झन्।
नटिप्ने रहेला।
अँ। कस्तो छ साथीहरू, मेहेन्दी धुवाइ। लाउनु सजिलो कि धुनु सजिलो चिसो पानीमा? दिदी बहिनी एकैचोटि धुनु भयो। म चाहिँ उहाँ पारि जाँदैछु साथीहरू। यो डाँडाको तलतिर। यता हेर्नु न भेलबाडी आएर। यो गैरी उता छिरेको अस्ति डेडली तरिकाले। यता माइजूहरूको गोठ। माइजू, के गर्नुभएको? ए, धमाधम हिजो आइपुग्नु भएको है? अँ। यस्तो गैरी छ साथीहरू, अझै उहाँ पुग्नु छ। थोस्ने यहाँनिर कस्तो दामी दामी छ क्या, कलिलो कलिलो। हेर्नु न, यस्तो चाहिँ खानु। तिनवटा बोकेँ मैले। हामी चाहिँ खासमा बिहान हामीले यहाँ काकाहरूको गोरु लिएर यहाँ जोतेको थियौँ नि त बारी, अनि अब चाहिँ पुर्याइदिनु लागेको छौँ गोरु, काकाहरूको गोरु पुर्याइदिनु लागेको हामीले चाहिँ। ल, म पो डोराउनु अरे एउटा। अब यो डन्ठा लिएर झन्न हिँड्यो साथीहरू, तान्नु परेन। एकछिन तानेको त झन्डै मलाई तानेर लग्यो जङ्गल त। हिँड्दैछ पछि पछि। आम्मामा, यहाँ हेर्नु न लसुनहरू कत्रो कत्रो। आउनुपर्छ आपा। ए ल, सरहरू गोठमा पुगिसक्नुभयो। यता एन्जल दुईटा बाल्टी पानी दिनु अब। अनि यहाँ छ स्पेसल। वाउ साथीहरू, अर्ग्यानिक। फलेको छ र?
हाम्रो त भुराहरूले पनि खाइसक्छ। टाकटुक खान्छ।
टिपेर ल्याएको, भिडियो गरेको।
फोन त लागेको थिएन।
छाँदै छाँदै
भयो।
कहाँनिर रहेछ यसको रुख? अनि अहिले म चाहिँ सदा हेरौँ। यसो भित्रै सता।
नालपाल कुर्था त्यसो लासी।
होइन, बेल्दै अनि मा कागती भन्ने दिँदै।
भात खाऊ ठुलो।
जस्तो 20 रुपियाँ बोकेर मेरो दोकान गएर 22 मिनटमा पनि जाऊँ। नालपाल झियोसी बोतल यारी चुक्क जाऊ।
लेजरेकले मुला।
ठिक हो।
कागती।
म भित्र त इसो आइ, इसो त आइज।
ओ, खोच्यार्सी।
खोच्यार हो।